आफै बोक्सी आफै झाँक्री हो कि?
एकदम कन्जस्टेड छ। त्यसैले यो साइज हामी कति वर्षको लागि बनाउन दिएका थियौँ, कस्तो बनेको थियो भन्ने कुरो टेक्निकली पार्ट हामीलाई थाहा हुन्न नि, त्यो क्यानले हेर्ने कुरा थियो नि त। त्यस विषयमा गम्भीरता छैन भन्ने कुरोको प्रमाण अहिले देखिरहेको छ। अन्तर्राष्ट्रिय हामीले देख्नु पनि पाएका छैनौँ के अवस्था छ, कस्तो छ। कहिले कहिले के भन्छ भन्दाखेरि त्यो कन्भेयर बेल्टमा चाहिँ अझ पानी खस्छ भन्ने कुरो पनि भनिरहेका छन्, हामीलाई थाहा छैन त्यो कुरो। यो 93% को कुरो पुरा हुने बेलामा पनि यो हस्तान्तरण गर्नुको पछाडि के कारण हो भन्ने कुरो मलाई लाग्छ गम्भीर प्रश्न उठेको छ। यो सरकारी दबाब आएको छ, त्यसपछिको जिम्मेदारी यो कम्पनीले लिएको छैन, त्यसपछिको यो जिम्मेवारी चीन सरकारले लिएको छैन। त्यसबारेमा तपाईँहरूको बढी चासो हुनुपर्छ भन्ने मलाई लाग्दछ। अब होइन, हामी जवाब खोज्न आएको होइन, तपाईँले छानबिन गर्नु होला र काठमाडौँ गएर, तर हामी त यथार्थ के भएको भन्ने कुरो तपाईँले भनिदिनुहोस्, त्यति मात्र कुरो हो। र जवाब त हामीले खोजेको होइन नि बाबा।
अध्यक्षजीले सुन्नु पर्यो।
होइन, उहाँ त गइहाल्नु भयो नि।
म थारूको पक्षमा निवेदन हालेर
इङ्गित गर्न सक्नुपर्दछ। भ्रष्टाचारको विषयमा कुरै गरिनँ, महालेखा परीक्षकले भनिसकेका छ। भ्रष्टाचारको विषयमा हामीले किन भन्नु पर्दैन भन्दाखेरि स्वयं पूर्व अर्थमन्त्री जनार्दनजी यहाँ हुनुहुन्छ कि यो इपिसी मोडेलमा सरकारले कुनै पनि किसिमको भ्याट अन्तःशुल्क छुट दिनु पर्दैन, तर सरकारले छुट दिएको छ। प्रश्न यहीँनिर हो, किन दियो? त्यो विचलित रकम कहाँ गयो आखिर? किन त्यो कम्पनीले पोसाउनुको लागि प्रयास गरियो भन्ने कुरो महालेखा परीक्षकले पनि देखाएको छ, हामीले पनि बुझेकै कुरा हो। त्यसैले यस्ता खालका कुराले सामान्य मानिसलाई भ्रमित गर्नुहुन्न भन्ने कुरो यसले बुझेको छ। अहिले यो एयरपोर्ट मलाई लाग्छ नेपालको लागि असाध्यै ठुलो एउटा इन्टिग्रिटीको प्रोजेक्टको रूपमा लिएको छ। त्यसैले यहाँ उडान गर्ने कि नगर्ने भन्ने प्रश्न यो भ्रष्टाचारको वरिपरि घुमिरहेको छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँले बुझ्नै पर्छ। यो त्यसै उडान नभएको होइन, यो त्यसको पछाडि धेरै कारण छन् भन्ने कुरो हामीले बुझ्न जरुरी छ। त्यसैले यो बिचमा तपाईँले एकपल्ट हेरिदिनुहोस्, पूर्व मन्त्री यहीँ हुनुहुन्छ आलेजी, यो बिचमा ठेकदारले काम गर्दा गर्दै पनि नेपाल सरकारले यो एयरपोर्टको लागि रकम विनियोजित गरिएको छ। के को लागि गरिएको छ कसैलाई थाहा छैन, खर्च भएको छ केमा खर्च भएको छ कसैलाई थाहा छैन। त्यसैले निर्माण गर्ने क्रममा जब इपिसी मोडेलमा सम्पूर्ण खर्च उसको हुन्छ भने फेरि नेपाल सरकारको पुनः खर्च गर्नुपर्ने बाध्यात्मक स्थिति किन सिर्जना भयो पूर्व मन्त्रीजीलाई थाहा होला। त्यसैले यस्ता खालका विचलित भएका कुराहरू हामीले पाइरहेका छौँ।
मेरो संयोजकत्वमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको उपसमिति हिजोदेखि पोखरामा छ। आज बिहान हामीले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकबाट विभिन्न जिज्ञासाहरूको जवाफ लिने सँगसँगै यसका निर्माण पक्षका अन्य प्राविधिक जानकारीहरू समेत लिने काम गरेका छौँ। भर्खरै हामीले विमानस्थलको स्थलगत अध्ययन पनि गरेका छौँ र केही क्षणपछि यो अन्तर्क्रियापछि हामी छिने डाँडा पनि जान्छौँ। रिठे डाँडा, रिठेपानी डाँडा र छिने डाँडा पनि भनिँदो रहेछ। त्यहाँ पनि हामीले जानेछौँ र अध्ययन गर्नेछौँ। अहिले हामी यहाँका नागरिक समाज र सरोकारवाला सबै भनौँ न, मैले सम्बोधन गर्न कतिलाई छुट्याउन सक्छु, यहाँका सरोकारवाला सबै सँग अन्तर्क्रिया गर्ने भनेको हामीले केही भन्ने भन्दा पनि तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका सुझावहरू सङ्कलन गर्ने उद्देश्यका साथ यो भेटघाटको आयोजना गरेका छौँ।
र आज म के भन्न सक्छु त भन्दाखेरि आफै बोक्सी आफै झाँक्री हो कि, किनकि जुन निकायले यसलाई यत्रो लगानी गरेपछि सफलतापूर्वक सञ्चालन गर्नुपर्ने उहाँहरूबाट केही कमी कमजोरी भयो कि भन्ने हामीलाई लाग्छ। र शङ्का कहाँबाट सुरु हुन्छ त भन्दाखेरि हामीले लामो सङ्घर्ष गऱ्यौँ। सङ्घर्षको पश्चात यो बन्नेतिर लागेपछि हामीहरूको एउटा सङ्घर्ष समिति थियो। त्यो सङ्घर्ष समितिलाई हामीले के अनुरोध गऱ्यौँ त भन्दाखेरि मान्यज्यू लगायत सबैलाई त्यो बेला यो सङ्घर्ष समितिलाई समन्वय समितिमा कन्भर्ट गरी पाऊँ र हामी पनि सहयोग गर्छु भन्दाखेरि त्यसलाई भङ्ग गरियो। यहीँबाट यो शङ्काको बीजारोपण भएको म ठान्छु। ठिक छ, अब यो नियमितता अनियमितता यो राज्यको कुरो हो, तपाईँहरूको छानबिनको कुरो हो। तर पोखरा एयरपोर्टको हाइट जुन झन्डैले 6 मिटर हाइट बढ्नुपर्ने थियो र अहिले बन्दाखेरि मलाई डेट त याद छैन, एसआर श्रेष्ठको रिपोर्टको आधारको अनुसार बनाइएको छ। अब 6 मिटर हाइट घट्दाखेरि पोखराबाट पश्चिमतर्फको डाँडा भनेको हाम्रो पुम्दी भुम्दीको डाँडा पर्छ, जुन चाहिने 7.45 किलोमिटर पर्छ र हवाई कारणबाट झन्डैले यो टर्निङ पोइन्ट चाहिँ नि 8 किलोमिटरमा हुने हुनाले यहाँ चाहिँ नि लोड बाढ्छ। एउटा जहाजले 200 मान्छे ल्याउन सक्छ भने 20% बारले गर्दाखेरि जम्मा 160 मात्र ल्याउन सक्छ। यही कारणबाट मलाई लाग्छ अन्तर्राष्ट्रिय जहाज कम्पनीहरू यहाँ सञ्चालन गर्न मानेको छैन। अब पैसाको अनियमितता, माटोको अनियमितता आफ्नो ठाउँमा होला, तर जुन हाइट घटाएर पोखराको एयरपोर्टलाई एक प्रकारले अपाङ्ग बनाइयो, त्यसो जिम्मेवार कसले लिने? यसमा छानबिन होस् भन्ने म चाहन्छु। त्यस्तै अब तपाईँ हामीहरू सबैले के भनिरहेछौँ त भन्दाखेरि भारतले दिएन चीनतिर जाम भन्ने भनिरहेछ। अब यहाँ मिडियाको अगाडि बोल्न हुने नहुने मलाई थाहा छैन, तर आफूले लागेको कुरा म राख्न चाहन्छु। भारतका साथीहरूले के भन्छन् त भन्दाखेरि बिआरआईको कारणबाट हाम्रो रिजर्भेसन छ र जुन यहाँहरूलाई पनि सबै हामी सबैलाई थाहा भएको कुरो हो। यस्तो अवस्थामा हामीले भारत नगइकन चीनतर्फ रेगुलर फ्लाइट गऱ्यौँ भने यसको लङ टर्म इम्प्याक्ट के हुन सक्छ, त्यसमा पनि अध्ययन गरौँ। जस्तो मलाई के लाग्दछ त भन्दाखेरि चीनतर्फ हामीले म्याक्सिमम हप्ताको 7वटा फ्लाइट उडाउन सक्छौँ भने भोलिको दिनमा यदि मुक्तिनाथको रुट राम्रो भयो भने झन्डैले हप्ताको 100वटा फ्लाइट दक्षिणबाट आउन सक्छ। त्यसैले अहिले हामीले हताश मानस्थितिमा मात्रै अगाडि नबढौँ। काठमाडौँ।